आन्दोलन अहिलेको गणतन्त्र सरकारसँगको साँठगाँठबाट भएको आन्दोलन हो, यो वास्तविक आन्दोलन होइन।
ए तपाईँले
सांस्कृतिक रूपले श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण भइसक्यो। 15 गते होइन, 15 गते भन्दा 5 दिन अगाडि 2082 सालको जेठ 10 गते शनिबार शनि प्रदोष व्रत र प्रदोषकालमा गद्दी आरोहण भइसक्यो। गणतन्त्र 15 गते ढल्यो, कहाँको चाहिँ नि 3000, कहाँको 30,000।
हो हो
राप्रपाले चाहिँ नि त्यहाँ ढङ्ग ढङ्ग मिलाउन सकेन, सरकार पनि ढल्थ्यो।
सरकार ढल्थ्यो,
अहिलेको आन्दोलन अहिले गणतन्त्र सरकारसँग मिलिमतको आन्दोलन हो। यो आन्दोलनले राज संस्था गद्दीमा आउँदैन। अब चाहिँ आन्दोलनकारी चाहिँ जेठ 15 गतेदेखि आन्दोलन थाल्ने भन्छ, 22 गते कि 22 दिन अगाडि नै घोषणा गरेको छ। 11 गतेदेखि राजाले पनि एक्सनमा उत्रने, आन्दोलनकारीले पनि चाहिँ आन्दोलन गरेर नारायणहिटीको चाहिँ ढोका घचघच्याएको भए 15 गते त गद्दी आरोहण भइहाल्थ्यो।
लगन पछिको पोते भने जस्तो गरे होइन?
त्यसमा नेपाल प्राज्ञिक मञ्चको गल्ती छैन, जगमान गुरुङको वाक्य असिद्धि भएको पनि होइन, देवी देवताको कृपा नभएको पनि होइन। यहाँ चाहिँ आन्दोलनकारीहरूको अविवेक, श्रीमान ज्ञानेन्द्रको पनि आफ्नो अविवेकले चाहिँ यो अवस्था आएको।
हजुर
यो देश, यो राज्य राजाको मात्रै होइन, जनताको। राजाको अविवेकले, आन्दोलनकारीहरूको अविवेकले यो देश डुब्न थाल्यो भने नेपाल प्राज्ञिक मञ्चले आन्दोलन हाँक्छ।
हजुर
यो देश डुब्न दिँदैन, राज संस्थाको स्थापना गरेर छोड्छ। र अहिलेको चाहिँ आन्दोलनमा लाग्नुभएको छ 4जना, उहाँहरूमध्ये कसैलाई प्रधानमन्त्री दियो भने भोलिपल्टैदेखि चाहिँ नि प्रतिक्रान्ति सुरु हुन्छ, पर्सिको दिनमा राज संस्था ढल्छ अनि कहिले पनि उठ्न सक्दैन, गएको गइ हुन्छ।
फेरि
अहिले श्रीमान ज्ञानेन्द्रलाई चातुर्व्यूह नारायणको मन्दिरभित्र त हुल्यौँ, पूर्व ढोकाबाट चाहिँ प्रवेश गरिबक्स्यो, त्यही भएर राज्याभिषेक। त्यसपछि मैले के भने भन्दाखेरि हामीले श्रीमान ज्ञानेन्द्रलाई आजको यो शनि प्रदोष व्रतको प्रदोषकालमा नारायणको मन्दिरभित्र हुल्यौँ। अब नारायणहिटी राजदरबारभित्र गद्दीमा आरोहण गराउने काम आन्दोलन समितिको र श्रीपाद ज्ञानेन्द्र स्वयंको दायित्व हो। यता माओवादीले के भन्छ त, कसरी हुन्छ यो सरकार ढाल्ने उद्योगमा माओवादी छ, माओवादीसँग लबिङ गरेर अरू पनि मधेसवादी अथवा सानो पार्टीहरूसँग लबिङ गरेर त्यो बजेट पास हुन नदिएको भएदेखि त्यो सरकार पनि ढल्थ्यो। गणतन्त्र त सिद्धियो, कहाँको 3000 कहाँको 30,000 27,000 मतले जित्यो नि त, गणतन्त्र ढल्यो कि ढलेन जनमतको आधारमा।
30,000।
तर सरकार किन ढलेन भने राप्रपाले बुद्धि पुर्याएन। त्यस तर बिहान नवराज सुवेदीले फोन गर्नुभयो, कुनै दिन आएर सम्बोधन गरिदिनुहोस् न भनेपछि म आउँछु, तर म बिजुली बजारतिर, नारायण चौरतिर, रत्न पार्कतिर आउन जुन बेलामा चाहिँ नि नारायणहिटी राजदरबार घेर्छ, दरबारको चाहिँ नि ढोका तोडिदिन्छ, त्यो बेलामा आउँछ भनेर भनेको छु मैले आज बिहानको कुरा।
नारायण हो, त्यही बेला आएर गर्छु। ए
सरकारले चाहिँ जहाँ जहाँ आन्दोलन गर भन्ने, यति बजे गर भनेर गर्ने हो त।
हजुर हजुर
यतापट्टि चाहिँ नि अब राजा आऊ देश बचाऊ राजतन्त्र जिन्दाबाद भनेको छ, अब उहाँ चाहिँ बजेट पास गर्यो, अनि यता आन्दोलन सिद्धियो, उहाँ संसदमा गएर हाजिर गरे, भत्ता खाए।
हो
त्यो चाहिँ गणतन्त्र सरकारसँग मिली भगतमा गरेको आन्दोलन हो यो। बिजुली बजारतिर गएर राजा पाइन्छ, नारायण चौरतिर गएर राजा पाइन्छ, रत्न पार्कमा छ राजा।
त्यही त।
राजगद्दी कहाँ छ? बिजुली बजारमा छ, नारायण चौरमा छ, रत्न पार्कमा छ। राजगद्दी कहाँ छ? राजाको सिंहासन कहाँ छ? राजाको शिरपेच कहाँ छ? नारायणहिटीमा जान आँट नगर्ने, बाहिर बाहिर गएर गर्ने, यो सरकारसँग मिली भगतमा गरेको आन्दोलन, यो आन्दोलन तुन्छ।
हजुर
आन्दोलन सफल भयो र प्रधानमन्त्री को हुने भनेदेखि कि नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइरालालाई बनाउनु पर्छ प्रधानमन्त्री, कि चाहिँ नि
ए अब सुई त्यतातिर पो सोचिन थाल्यो।
एमालेबाट रियाक्ट भएका चाहिँ नि डाक्टर भीम रावललाई बनाउनु पर्छ प्रधानमन्त्री। किन भन्दा
जगमान गुरुङज्यू, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस् मेरो पनि सन्चै छु।
आराम हुन्छ हजुर। अब हजुरले पहिल्यैदेखि भन्दै आउनुभएको थियो नेपालमा राजाको आवश्यकता छ। अब हजुरले अब यो जेठ 15 गते राजा ज्ञानेन्द्रलाई राजगद्दीमा चाहिँ राख्ने भनेर पनि भन्नुभएको थियो। अब यो कुरा त अहिले यतिखेर आएर त्यो कुरा त नपुगेको जस्तो देखियो, के भन्नुहुन्छ?
अब यसमा मैले के भनेको थिएँ भन्दाखेरि 2082 जेठ 15 गते गणतन्त्र ढल्छ, श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भनेर ठोक्क गरेका थिएँ।
हो, हुन्छ, हजुर,
तर त्यो कुरो त मिलेन।
मिलेन
र अब जगमानको कुरो मिलेन। 16 गतेदेखि जगमानले चाहिँ नि कसरी मुख देखाएर समाजको अगाडि हिँड्छ, त्यसो कुरा त फुस भयो भनेर अहिले चाहिँ मिडियाले खुब कुरो दिफनेको छ।
त्यसो पनि भन्थे। हो
अब 2082 जेठ 15 गते नेपालमा गणतन्त्र ढल्यो कि ढलेन, श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण भयो कि भएन भन्ने कुरो सूक्ष्म रूपले विचार गर्नुपर्छ, सूक्ष्म रूपले विचार गर्ने हो।
हो, भयो कि भएन? हजुर
अब अनि फेरि अहिले के भनेर लबिङ गरेका छन् भने जगमान गुरुङ राजनीति गर्न जान्ने व्यक्ति होइन, राजनीतिक व्यक्ति होइन, त्यसले चाहिँ राजनीति गर्न जान्दैन, त्यो त मन्दिर मन्दिर गएर चाहिँ आजापूजा गरेर मान्छे हिँड्ने हो।
हजुर, पूजा गर्दै हिँड्छ,
त्यो बाहुन वृत्तिको भन्छन्, कहिले बाहुनको हली भन्छन्, आदिवासी जनजातिले वंशगद्दार भन्छन्, त्यो पनि छ।
हो भन्छन्, हो
तर अब आजको चुरो कुरो के भयो भने 2082 जेठ 15 गते गणतन्त्र ढल्यो कि ढलेन, श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण भयो कि भएन, र चाहिँ तन्त्र मन्त्र पूजापाठ यज्ञको प्रभाव कस्तो रह्यो नेपालको राजनीतिमा, आजको हाम्रो तपाईँले जुन कुरा चासो राख्नुभयो कुरो त्यो भयो।
हो
अब यसमा अहिलेको गणतन्त्र वैधानिक रूपको जनमतबाट आएको व्यवस्था होइन, सडकको जनमतबाट आएको भने 2082 जेठ 15 गते एकातिर एमाले आफ्नो शक्ति प्रदर्शन गरेका छ, एकातिर राजावादीहरूले शक्ति प्रदर्शन गरेका छ, हो कि होइन त?
हो हो हो
अब त्यसमा एमालेहरूको कार्यक्रममा जनसहभागिता कति, राजावादीहरूकोमा जनसहभागिता कति, त्यो त राजनैतिक विश्लेषण गर्नेहरूले होइन सर्वसाधारणले पनि थाहा पाउने।
हो,
एमालेहरूकोमा चाहिँ नि
15 गते अस्ति, हो
15 गते जेठ 15 गते एमालेहरूको कार्यक्रममा 3000, राजावादीहरूको कार्यक्रममा 30,000, कतिले फरक पर्यो, कतिले फरक पर्यो, कति 27,000ले माथि गयो भनेपछि गणतन्त्र ढल्यो कि ढलेन?
हो हो हो,
गणतन्त्र ढलिहाल्यो। त्यो दिनमा सरकार पनि ढल्थ्यो। सरकार किन ढलेन त? राप्रपाले बुद्धि पुर्याएन, किन त्यो दिन बजेट पास हुने।
बजेट थियो, हो,
या त माओवादीले के भन्छ त, कसरी हुन्छ यो सरकार ढाल्ने उद्योगमा माओवादी छ, माओवादीसँग लबिङ गरेर अरू पनि मधेसवादी अथवा सानो पार्टीहरूसँग लबिङ गरेर त्यो बजेट पास हुन नदिएको भएदेखि त्यो सरकार पनि ढल्थ्यो। गणतन्त्र त सिद्धियो, कहाँको 3000 कहाँको 30,000, 27,000 मतले जित्यो नि त, गणतन्त्र ढल्यो कि ढलेन जनमतको आधारमा?
30,000,
तर सरकार किन ढलेन भने राप्रपाले बुद्धि पुर्याएन, त्यस कारणले सरकार नढलेको।
हजुर,
अब श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण भयो कि भएन, किन भएन भन्ने कुरो अघि तपाईँ त चाहिँ म दुराडाँडा गएँ, सिन्दुरे ढुङ्गाको कुरो ल्याउनु भयो नि त।
हो हो,
त्यतिखेर कुसुमाकर घिमिरे खजे दुरा, दुराको नाम्लो घिमिरेको काम्लो, दुराले चाहिँ नाम्लो लाएर चाहिँ राजकुमारलाई बोक्ने, घिमिरेले चाहिँ खोकिलामा काम्लो हालेर चाहिँ अघि अघि हिँड्ने, बाटोघाटोमा चौतारामा बल बिसाउनु पऱ्यो भने फ्याट्ट काम्लो ओछ्याइदियो, त्यहाँमाथि राजकुमार बल बिसाउने भने आराम गर्ने।
हजुर,
पुरानो कोटमा त घले राजा छन्, दुरा डाँडामा ल्याएर भारी बिसायो राजाको। मौका हेर्दा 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 मुहुर्त टर्न थाल्यो। अनि दुरा डाँडाको एउटा ठुलो चप्लिटी परेको ढुङ्गामा यसो ब्रह्मशाहलाई राखेर अनि कुसुमाकर घिमिरेले राज्याभिषेक गरेर सिन्दुरे जात्रा गरे।
गरे, लामो ढुङ्गा छ।
त्यसपछि त्यो ढुङ्गा चाहिँ सिन्दुरे ढुङ्गा भन्ने कहलायो। त्यस्तै हामीले नेपाल प्राज्ञिक मञ्चको आयोजनामा तपाईँहरू कतिले देख्नुभएको छ, कोही लक्ष्मी धिमाल गएको छ त्यहाँ भने 2082 वैशाखको 19 गते शुक्रबार गोर्खा दरबारमा पूजा गऱ्यौँ यज्ञ। अघि 2024 सालमा भक्त थानेश्वर महाप्रभुको सदिच्छाअनुसार श्रीपाद महेन्द्रको पालामा वासन्तिक नवरात्र भनेको चैते दशैंमा नवाह लगाएको रहेछ र साङ्गताको दिनमा स्वयं श्री पाँच महेन्द्र र बडा महारानी ऐश्वर्यको हेलीमा सवारी भएको। 24 सालबाट 82 साल कति फरक भयो। त्यतिखेर नवाह लगायो, हामीले चाहिँ नि एकाह लगायौँ। त्यतिखेर त्यो मौलोमा श्री पाँच ज्ञानेन्द्रको प्रतीकको स्वरूप गोर्खा दरबारको महारानी खोडालाई सजाएर खाँडो जगायौँ,
मौलोमा।
मौलोमा खाँडो जगाएर मौलोमा राख्यौँ। त्यसमा अभिषेक भयो, तिलकपाती भयो, साइत भयो नि त, साइत भयो कि भएन?
हो भयो।
त्यसपछि 2022 सालको जेठको 6 गते मङ्गलबार अष्टमी, भौमा अष्टमीको दिनमा भद्रकालीमा पनि फेरि तान्त्रिक अनुष्ठान भयो। त्यसमा राजाको स्वरूपको रूपमा एउटा कलश स्थापना गऱ्यौँ, त्यसमा अभिषेक भयो, त्यहाँ तिलकपाती भयो, अभिषेक त भयो नि।
भयो भयो।
त्यसपछि हामीले नेपाल प्राज्ञिक मञ्चले जुन अनुष्ठान गरेका थियौँ ठाउँ ठाउँमा, त्यसको अनुष्ठानको पूर्णताको लागि अनि 2082 सालको जेठ 10 गते शनिबार त्यसमा शनि प्रदोष व्रतको चाहिँ नि प्रदोषकाल भनेको सायमकालमा जुन बेलामा 33 कोटी देवी देवताहरू हिमालय पर्वतमा उपस्थित भएर प्रदोष महोत्सव मनाउँछन्, त्यो अवस्थामा श्री पाँच महाराजा अधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले सपरिवार नाति नवयुवराज हृदयेन्द्र समेत हामीले सवारी चलायौँ। गणतन्त्र आएपछि 18 वर्षदेखि नखुलेको नारायणहिटी राजदरबारको भित्री ढोका, जो नारायणहिटी राजदरबारबाट नारायणहिटीको चातुर्व्यूह नारायणमा आउने ढोका खोलेर अगाडि अगाडि पञ्चबुद्धको मुकुट लगाएका लामाहरूले ग्यालिङ बाजा बजाएको छन्, ब्राह्मण बटुकोहरूले चाहिँ स्वस्ति वाचन गरेका छन्, अनि सगुनी महिलाहरूले पूजाको सामग्री बोकेर झलरी छाता ओढाएर श्रीपाँचको सवारी गरायौँ।
भित्री ढोका।
दीप प्रज्वलन भयो, आरती भयो, प्रदोष महोत्सव भयो। भनेको नरनारायण नरनारायण इत्यादि भन्ने चाहिँ प्रशस्ति छ नि त श्रीपाँचो ज्ञानेन्द्रको।
हो हो
भनेपछि एउटा साक्षात् नरानाम च नराधिप, नरहरू मध्येको उत्तम नर राजालाई चातुर्बाहु नारायणसँग साक्षात्कार गरायौँ। टुपिन लगेर त प्लगमा त जोडिदियौँ नि त, हो कि होइन?
हो हो
हामीले श्रीमान ज्ञानेन्द्रलाई चातुर्व्यूह नारायणको मन्दिरभित्र त हुल्यौँ, पूर्व ढोकाबाट चाहिँ प्रवेश गरिबक्स्यो, त्यही भयो राज्याभिषेक। त्यसपछि मैले के भने भन्दाखेरि हामीले श्रीमान ज्ञानेन्द्रलाई आजको यो शनि प्रदोष व्रतको प्रदोषकालमा नारायणको मन्दिरभित्र हुल्यौँ। अब नारायणहिटी राजदरबारभित्र गद्दीमा आरोहण गराउने काम आन्दोलन समितिको र श्रीपाद ज्ञानेन्द्र स्वयंको दायित्व हो। हाम्रो कार्य त पूर्णता भयो भनेर भनेको थिएँ।
हो
अनि अर्को कुरो के भनेको थिएँ भन्दाखेरि अब 11 गतेबाट श्रीपाद ज्ञानेन्द्र एक्सनमा उत्रिबक्सनुपर्छ, सात दललाई बोलाउनुपर्छ। अहिलेको चाहिँ सहमति यो थियो, के भन्छौ भनेर सात दललाई बोलाएपछि सात दल आउन पनि सक्छ, नआउन पनि सक्छ, जनतालाई सुसूचित गराउनु पर्यो। मैले सात दललाई बोलाएको सहमति यो थियो, आएन है भन्न पर्यो, आए पनि यो कुरा भयो, सहमति भएन भन्न पर्यो।
हो
13 गतेको दिनमा श्रीमान ज्ञानेन्द्रबाट सात दलसँगको सहमति यो थियो, सात दलले त्यो सहमतिमा रहन चाहेन। अहिले देशको अवस्था यो छ, अन्तर्राष्ट्रिय परिवेश यो छ, म के गरौँ, मेरो दायित्व के हो? मैले सत्ता ग्रहण गरेँ भन्ने होइन, मैले के गरौँ, मैले आह्वान गरिबक्सनुपर्छ। अनि 15 गतेका दिन दरबारले पैसा खर्च गर्नु पर्दैन, लाखौँ जनता आफ्नो खाइ खर्च खाएर आउँछ र गद्दी आरोहण हुन्छ भनेको थिएँ। तर जेठको 11 गते एक्सनमा उत्रिबक्सनुपर्छ भन्दाखेरि त झापाको चियाबारीमा सवारी भयो,
जानुभयो। अब अहिले फेरि त हजुरले त्यो जुन भित्र्याएको भनेको नारायणको मन्दिरमा त्यो ढोकामा गणतन्त्र पार्टीले यत्रो यत्रो ताल चलाइदिएछ।
ताला लगाइदियो, हिजो ताला लगाइदियो भनेपछि अब 13 गते आह्वान गरिबक्सनुपर्छ, त्यो त भएन। अब यो चाहिँ म भन्छु जेठको 15 गते श्रीमान ज्ञानहरू गद्दी आरोहण हुन्छ भन्छ। हुन त यो आन्दोलन समितिभित्र मै छु, आन्दोलन समितिको चाहिँ निर्देशक समितिको प्रमुख सल्लाहकार मैले यो समितिको विरोध गर्न हुँदैन, तर समीक्षा त गर्न पाइयो नि, आत्मआलोचना त गर्न पाइयो नि।
हो हो, गर्न पाइयो।
नेपाल प्राज्ञिक मञ्चले जगमान गुरुङले 2022 सालको जेठ 15 गते श्रीमा ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भन्ने आन्दोलन समितिले चाहिँ जेठ 15 गते आन्दोलन थाल्ने
त्यो दिनदेखि सुरु गरेछ,
सुरु गर्ने भन्ने, 22 दिन अगाडिदेखि 15 गतेदेखि आन्दोलन थाल्ने भन्ने 22 दिनसम्म त केही पनि गरेन भने आन्दोलन समितिले 15 गतेदेखि आन्दोलन थाल्ने, 11 बजेबाट एक्सनमा उत्रनुपर्छ भन्ने राजा चाहिँ चियाबारीमा गएर बस्ने अनि गद्दी आरोहण हुन्छ त?
गरेन। बस्ने त्यो त
गणतन्त्र त सिद्धियो। गणतन्त्र त कहाँको 30,000, कहाँको 30,000, कहाँको 3,000।
3000।
जेठको 15 गतेदेखि गणतन्त्र ढल्यो। राप्रपाकाहरूले लबिङ गर्न सकेको भए सरकार पनि ढल्थ्यो।
हजुर,
र अब श्री 5 ज्ञानेन्द्र हाम्रो मतीमा लाएर एक्सनमा उत्रेको भएदेखि गद्दी आरोहण पनि हुन्थ्यो। त्यसमा हाम्रो केही गल्ती चाहिँ छैन। हामीले त अभिषेक पनि गरेर सिद्ध्याएको, त्यही कारण मेरो वचन फिक्का भएको छैन, शास्त्र पनि चाहिँ झुटो भएको चाहिँ छैन। श्री 5को पनि गद्दी आरोहण भइसक्यो। किनभने नारायण मैले भने टुपिन लगेर प्लगमा त हामीले जोडिदियौँ दसैँ गते प्रदोष महोत्सवको अवसरमा। अब अरू कुरो, अब श्रीपा ज्ञानेन्द्रप्रति नेपालका देवी देवता कुल पितृ सिमे भूमे नाग नागिनी आयर भएर सबै खुसी भएका छन्।
स्विच दबाउनु पर्यो। हजुर,
जनता आत्तिएका छन् कहिले राजा आउँछ भनेर। यो मौकामा श्रीपा ज्ञानेन्द्रको बाहुमे वज्रधारिणी पाखुरा दह्रो गर्न पर्यो, मन आँटिलो गर्न पर्यो, कुरा त्यो हो।
हो,
अब यहाँ पूजाआजा गरेर जगमान गुरुङ त राजनीति जान्दैन, आन्दोलन गर्ने मान्छे होइन, मन्दिर मन्दिर गरेर पूजा गर्ने भनेर मलाई त्यसो भन्छन्, हुन पनि हो। तर यो तन्त्र मन्त्र यज्ञको प्रभाव के पर्यो त नेपालको राजनीतिमा? के प्रभाव पर्यो?
हजुर,
देवताले आएर कसैले झ्यापै आँगलो मार्ने पनि होइन, ग्रहले आएर चाहिँ झ्यापै थप्पड हान्ने पनि होइन। 10 वर्षे जनआन्दोलनमा 17,000 मान्छे मर्यो, 5,000को जिम्मा मैले लिएँ भन्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अलि सम्मान पनि गर्नुपर्छ, प्रचण्ड मात्रै भन्न हुँदैन, पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डलाई त्यो 10 वर्ष जनयुद्धमा एउटा काँडाले पनि घोच्यो, एउटा छेस्कोले पनि घोचेन,
प्रचण्डले। हजुर, दाहाल प्रचण्ड बुझेन, नेपालमै थिएनन् भन्छन्, चक्रतामा बसे भन्छन्।
जहाँ भए पनि एउटा छेस्कोले पनि घोचेन। तर हामीले चाहिँ गोर्खामा अनुष्ठान गरेपछि के भयो त? दिनभरि जनवादी बिहा भनेर देखाउने, राति चाहिँ नि भक्कु चाहिँ लाँकुरी भन्ज्याङमा गएर चाहिँ रक्सी धोकेपछि अनि बाथरुममा गएर चाहिँ लडेर निधार फुट्यो कि फुटेन?
उतार्नै परे। हो,
प्रचण्डको रगतको भोग त खायो नि त कालीले, खाइ खाएन।
हो,
यसरी बुझ्नुपर्छ। किनभने शत्रु नाम भए दिने, शत्रुलाई चाहिँ डर उत्पन्न गराइदियो, बुद्धिम नाशय नाशय, शत्रुको चाहिँ बुद्धिलाई नाश गराइदियो भने अहिलेका प्रधानमन्त्रीहरूमध्ये सर्वशास्त्र जानेको प्रधानमन्त्री केपी शर्मा ओली अति विशिष्ट विद्वान
लुकी लुकी पर्थ्यो अरे जेलमा पनि उनी।
भने अब त्यसपछि के भन्छ त देवीले? ज्ञानी नाम अपि चेतांसी देवी भवती स बलात् आकृष्य मोहाय महामाया प्रयच्छति। केपी शर्मा ओलीले मोह भयो। चैत 15 गतेभन्दा अगाडि विरोधीलाई बाघले जसरी झम्टन पर्छ भन्नुभयो,
सुतो गाईलाई बाघले जसरी झन्डिनुपर्छ भन्नु अराए
झम्टन पर्छ भन्नुभयो। अब अहिले जेठको 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँलाई एमाले को कब्जामा हुन्छ भन्नुभयो।
कब्जामा छ।
तर मानव अधिकार आयोगले त्यो भन्न हुँदैन, त्यो जनताको अधिकार हो भनिदियो। मानव अधिकारले एक्सन लियो कि लिएन प्रधानमन्त्रीलाई? अब यतापट्टि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता अर्जुन नरसिंह केसी, उहाँ बडा गम्भीर व्यक्तित्व हुनुहुन्छ, यो हुँदैन, यो एक्सन लिए नि त, एक्सन लिए कि लिएन?
हो,
अब यतापट्टि गृहमन्त्रीलाई मानव तस्करको अभियोग लागेको छ, 77 जिल्लामा मुद्दा परेको छ, प्रधानमन्त्रीले अड्याएर राखेको छ,
हो, हो।
मन्त्रको प्रभाव पऱ्यो कि परेन?
अब यो आन्दोलन कतातिर जाँदैछ, अब आन्दोलनको भविष्य के होला हैन? अब उहाँहरूले पनि अब आन्दोलन त अनिश्चितकालीन हुन्छ भनेर भन्नुभएको छ।
तर के भइरहेछ भन्दाखेरि गणतन्त्रको विरोधमा राज संस्थाको सपोर्टमा आन्दोलन गरेको, अब गणतन्त्रवादीले को सरकारले यहाँ नारायण चौरमा गर भन्यो भने नारायण चौरमा गर्ने, अनि दौडेर उता माइती घरमाबाट त्यो संसद भवनपट्टि जान्छ। अनि संसद भवनको छेउछाउतिर पुग्न लागेपछि एकजना प्रहरीले अब दुई तारे तिन तारे एउटा प्रहरीले फर्की भनेपछि सर्लक्क फर्केर फेरि कता जाने, यता माइती घरतिर जाने, त्यसपछि फर्केर आउने आँट पनि नगर्ने। आन्दोलनको स्वरूप चाहिँ अहिले यस्तो देखिएको छ। अब यो आन्दोलन के हुन्छ होला?
अब आन्दोलन भनेको चाहिँ नि सरकारको विरुद्धको अभियान हो, सरकारको विरुद्धको अभियान।
हो।
अब यो आन्दोलन मैले अघि नै भने, म यो आन्दोलनको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति अन्तर्गत निर्देशक समितिको प्रमुख सल्लाहकार मैले यसको विरोध गर्न हुन्न।
अब तपाईँले त फेरि हजुर
कुरा सुन्नुहोस् न, तर समीक्षा गर्न पाइयो, आत्मावलोचना गर्न पाइयो।
हो,
र यो आन्दोलन अहिलेको गणतन्त्र सरकारसँगको साँठगाँठबाट भएको आन्दोलन हो, यो वास्तविक आन्दोलन होइन।
ए तपाईँले त भन्नुहुन्थ्यो पञ्चीहरूले त कहाँबाट राजा ल्याउनु
किन भन्दाखेरि 12 बजे 2082 सालको जेठ 15 गते 12 बजे रत्न पार्कमा भेला हुने भन्ने थियो नि।
हो
पछि अहिलेको गणतन्त्र सरकारले के भन्यो, 12 बजे त एमालेको जनआन्दोलन सुरु हुन्छ, तिमीहरूको 2 बजे गर्नु, तिमीहरूलाई काठमाडौँ रिङ रोडभित्र ठाउँ छैन, रिङ रोडभन्दा बाहिर गर भनेर भन्थ्यो।
हुन्छ भन्यो, बाहिर गर्नु
हस् भनेर अनि कहाँ गएर थुप्रियो, चाबेलमा गएर थुप्रियो।
थुप्रियो, कोही बल्खुभन्दा उतातिर बसे,
अब चाबेलबाट चाहिँ नि आए, नागपोखरीमा आए,
4000 छ रे, 4000 उहाँ चाहिँ थाङकोटभन्दा पर छ भन्छ ल हेर्नुहोस् त भन्थे।
कति छ कति छ। अब नागपोखरीमा आए, नागपोखरीबाट नारायणहिटीको चाहिँ दक्षिण ढोकाबाट आउन दिएन, यतापट्टि जा भन्यो, त्यतापट्टि चाहिँ आए। सरकारले चाहिँ जहाँ जा आन्दोलन गर भन्ने, यति बजे गर भनेर गर्ने हो त।
हजुर हजुर
यतापट्टि चाहिँ नि अब राजा अब देश बचाऊ, राजतन्त्र जिन्दाबाद भनेको छ, अब उहाँ चाहिँ बजेट पास गर्यो।
हो
अनि यता आन्दोलन सिद्धियो, उहाँ संसदमा गएर हाजिर गरे, भत्ता खाए। त्यो चाहिँ गणतन्त्र सरकारसँग मिली भगतमा गरेको आन्दोलन हो यो। बिजुली बजारतिर गएर राजा पाइन्छ, नारायण चौरतिर गएर राजा पाइन्छ, रत्न पार्कमा छ राजा।
त्यही त
रत्न पार्क भन्न जान्दैन, शान्ति वन वाटिका भन्छ, शान्ति वाटिका भनेर रत्न पार्क हो त्यो,
बानिका हो हो हो
रत्न पार्क हो।
हो हो।
अहिले रत्न पार्क भन्न मन लाग्छ, शान्ति वाटिका।
अहिले त शङ्खधर सखुवा के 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 भन्छ।
अब हिजो चाहिँ नि श्रीमान महेन्द्रको शालिगमा थियो, तोडेर जान सके त,
यहाँ चाहिँ निषेधाज्ञा छ भनेपछि त्यहीँबाट मुन्तिर मुन्तिर कतातिर गएर त्यहाँबाट अगाडि पनि आउन सकेन, त्यहाँबाट क्रस गरेर।
बालुवाटारतिर गए। यसरी आन्दोलन सफल हुँदैन।
हजुर
किनभने मलाई चाहिँ नै यो राजनीतिक व्यक्ति होइन, यसले राजनीति गर्न जान्दैन, आन्दोलन हाँक्न पनि जान्दैन, यो त मन्दिर मन्दिरमा पूजा गर्ने हिँड्ने व्यक्ति हो भनेर बात लगाएको हुनाले म चाहिँ नि भौतिक आन्दोलनबाट म ब्याक भएको।
हो
तर बिहान नवराज सुवेदीले फोन गर्नुभयो, कुनै दिन आएर सम्बोधन गरिदिनुहोस् न भनेपछि म आउँछु, तर म बिजुली बजारतिर, नारायण चौरतिर, रत्न पार्कतिर आउन जुन बेलामा चाहिँ नि नारायणहिटी राजदरबार घेर्छ, दरबारको चाहिँ नि ढोका तोडिदिन्छ, त्यो बेलामा आउँछ भनेर भनेको छु मैले आज बिहानको कुरा।
नारायण हो, त्यही बेला आएर गर्छु। ए ए
भन्दाखेरि यस्तो गतिले हुँदैन। तर अब यहाँ के भयो, म घरैमा बसेर पनि समीक्षा गरिरहेको छु, आत्मआलोचना गरेको छु मैले।
हो
भने 15 गतेभन्दा 16 गते अलिकति घट्यो जनसहभागिता, तर 17 गते अलि बढ्यो, किनभने बिदा थियो। आज 18 गते पनि अलिकति बढ्न सक्छ, आज बिदा छ, भोलि 19 गतेदेखि खिन्छ
हो फेरि
खिन्छ। त्यस कारणले अब जनसहभागिता घटेपछि त आन्दोलन पनि हुँदैन। बाहिर बाहिरै फेरोमा मृग कहाँ छ त्यहाँ पो शिकारमा जाने हो त
सिकारीले त सिकार खोज्नु जानु पर्यो।
भनेपछि राजगद्दी कहाँ छ? बिजुली बजारमा छ, नारायण चौरमा छ, रत्न पार्कमा छ। राजगद्दी कहाँ छ? राजाको सिंहासन कहाँ छ? राजाको श्रीपेज कहाँ छ? नारायणहिटीमा जान आँट नगर्ने, बाहिर बाहिरै गएर गर्ने। यो सरकारसँग मिली भगतमा गरेको आन्दोलन, यो आन्दोलन तुन्छ।
अब यो राज संस्था स्थापना भयो भने प्रधानमन्त्री को हुने तछाड मछाड पनि छ भन्छन् होइन? अब के यो राज संस्था यो जुन आन्दोलन छ सफल भयो भने प्रधानमन्त्री को हुन्छन् त?
प्रधानमन्त्री त वरिष्ठ नेता मै हुँ भन्ने अब केशरबहादुर विष्टको दावा होइन। केशरबहादुर विष्ट त कहिले काङ्ग्रेसतिर जाने, कहिले कता जाने, कहिले कता जाने, राप्रपा मूल नछोडिकन धर्म नछोडिकन बसेको त मै हुँ नि भनेर कमल थापा। ए अहिले त बाहुन र छेत्री मात्रै भएको छ, आदिवासी जनजाति भएको छैन, मै हो नि अहिले राप्रपा हाँग्ने, राजनीति लिँदैन भन्ला।
लिँदैन,
ए छिटाहरू तिमीहरूको त पालो छ, उमेर छ, म मर्न लाग्यो बुढो, मलाई एक चान्स देऊ न भनेर नवराज सुवेदीले भन्ला।
देऊ न भन्ला।
तर अब चाहिँ नि आन्दोलन सफल भएर कदम कदाचित, कदम कदाचित भन्ने शब्द प्रयोग गरेँ मैले, कदम कदाचित आन्दोलन सफल भयो र प्रधानमन्त्री को हुने भनेदेखि कि नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइरालालाई बनाउनु पर्छ प्रधानमन्त्री, कि चाहिँ नि
ए अब सुई त्यतातिर पो सोचिन थाल्यो।
एमालेबाट रियाक्ट भएका चाहिँ नि डाक्टर भीम रावललाई बनाउनुपर्छ प्रधानमन्त्री। किन भन्दाखेरि उहिले उहिले तान्त्रिकहरूले के गर्थे, मान्छेले खेत बिराउने होइन, मान्छेले रोपाइँ गर्ने, मान्छेले धान काट्ने होइन, मसान जगाएर खेत बिराउने अनि धान काट्ने, धान भित्राउने। अहिले मसानलाई प्रधानमन्त्री बनाउनुपर्छ, मन्त्रीमण्डल बनाउनुपर्छ, अनि बल्ल राज संस्था अडिन्छ।
अब अहिले दुःख सुख, अब दुःख गर्ने बेलामा, आन्दोलन गर्ने बेलामा चाहिँ यो जुन राजावादी भनिएका जति पनि छन् अहिले उहाँहरूले गरिरहनु भएको छ। अनि प्रधानमन्त्री चाहिँ फ्याट्टै लाएर उहाँहरूलाई अहिले जसको नाम लिनुभयो उहाँहरूलाई बनायो भने त अब यही अहिले आन्दोलन गर्नेहरू त ब्याक पर्ला नि त, फेरि मान्छन् र भने
मान्नु नमान्नु कुरो भिन्दै हो। अहिलेको चाहिँ आन्दोलनमा लाग्नुभएको छ चारजना, उहाँहरूमध्ये कसैलाई प्रधानमन्त्री दियो भने भोलिपल्टैदेखि चाहिँ नि प्रतिक्रान्ति सुरु हुन्छ, पर्सिको दिनमा राज संस्था ढल्छ अनि कहिले पनि उठ्न सक्दैन, गएको गइ हुन्छ।
फेरि
खरो कुरो त्यही हो, चुरो कुरो त्यही हो। त्यस कारणले अहिले मसानलाई जगाएर देशको रक्षा गर्नुपर्छ।
हजुर। अब यो जुन पहिलेदेखि यो अलिक जान्न मन लागेको कुरा क्या, अब राजावादी भन्ने, राज संस्था भन्ने होइन, हिन्दू राष्ट्र हिन्दू धर्म भनेर चाहिँ यी कुराहरू गरिरहेकाहरू कहिले पनि एक हुँदैन थियो क्या। कार्यक्रमहरूमा हुन्थ्यो तर कहिले पनि एक हुँदैन थिए। यो होइन, यो राजावादी नै होइन भन्ने, अब यो हिन्दू राष्ट्र नै चाहने मुखले मात्रै भन्ने हो यिनीहरू भन्ने यी चाहिँ देखिएका जुन जति टाउको छ नि, पछिल्लो समय आएर ठ्याक्कै चाहिँ एक भयो क्या। अब यो पनि अब जस्तो भनौँ न बाहिरको शक्तिले एकीकरण गराइदिया भन्ने कुरोहरू हल्ला क्या छ, तपाईँलाई कस्तो लाग्छ?
अब बाहिरको शक्तिले होइन, अहिले श्री 5 ज्ञानेन्द्र धेरै लो प्रोफाइलमा बसेर
हजुर।
दुलैलाई फकाएको जस्तो,
ए
दुलैलाई फकाएको जस्तै, नानी फलाना केटो यस्तो छ यस्तो, त्यसको आम्दानी यस्तो, ल है त जा। एकपटक फकायो, दुई पटक फकायो, तिन पटक फकायो, मान्दैन। त्यस्तै राप्रपाकाहरूलाई बोलाएर निर्मल निवासमा लन्च
कहिले डिनर कहिले लन्च होइन?
भयो फकाए राप्रपा जतिलाई, अनि नगरकोटमा अहिलेको आन्दोलनकारीहरूलाई फकाए, सोल्टी होटलमा फकाए, तीन पटक फकाए, अझै कति पटक फकायो, कति पटक फकायो, फकाएको त तीन पटक फकाएको त मिडियामा आयो नि त। भनेपछि राजाको मन राखिदिउँ भनेर अनि बाहिर बाहिर मिले जस्तो मन, यिनको मन मिलेको छैन, प्रधानमन्त्री को हुने भन्ने हानथाप छ।
हो हो। अझै पनि।
अहिले त्यो डोरो दाँतले समातेको छैन, ओठले समातेको छ। त्यो डोरो
ए
दाँतले समातेको छैन, ओठले समातेको छ।
हजुर।
र अहिले चाहिँ नि जुन 15 गते लाखौँ भने, तर त्यहाँ घटीमा 25,000, बढीमा 30,000 मान्छे आएका छन्। किन आयो त त्यो? यो आन्दोलन समितिको आह्वानमा आएको होइन, राजा भनेर आएको, राजा भनेर आएको।
हो।
अहिले राजा भनेर आएकाहरू बिना खर्च नपाइकन यहाँ चाहिँ नि आत्तिएको छ। राप्रपाले त आफ्नै आन्तरिक स्रोतले हो वा कहाँबाट आयो, राप्रपाका आएकाहरूले चाहिँ यहाँ भरण पोषण यसै बास खर्चहरू दिएको रहेछ। राप्रपा बाहेकका जति पनि आन्दोलनमा आएका छन् उनीहरूको बाटो खर्च सिद्धियो, खाइ खर्च सिद्धियो
यिनीहरूसँग थोरै पैसा छ, कति दिन टिक्छ र भनेर प्रचण्डले पनि भन्थे।
भने त्यस्तो त्यो कुरो पक्का हो। राप्रपालाई आफ्नो आन्तरिक स्रोतले खर्च गरे वा कतैबाट अमुक ठाउँबाट आएको पैसाले गरे, राप्रपाकालाई अलिकति भरण पोषण छ भन्ने बुझियो। तर राप्रपा बाहेकका अरू राजावादीहरू आफ्नो स्वस्फूर्त रूपले आएकाहरूको खर्च सीमित खर्चले चाहिँ सिद्धियो।
बेहाल भइसक्यो।
त्यो बेहाल त भएको चाहिँ छैन, तिनीहरू अडिएर बसेका छन् र यिनीहरू राजाको मायाले आएको। तर जसरी हुन्छ आन्दोलनलाई सफल बनाउनु पर्छ। अब यहाँ चाहिँ नि अरूबाट आन्दोलन हुँदैन, श्रीमान ज्ञानेन्द्रले नै मैले अघि नै भने देशको अवस्था यस्तो भयो, अन्तर्राष्ट्रिय परिवेश यस्तो छ, मैले के गरौँ भनेर आह्वान गरिबक्सुनुपर्छ। अब यहाँ अहिले मैले अघि नै भने देवी देवता पनि प्रसन्न छन् श्रीमान ज्ञानेन्द्रप्रति, नेपाली जनता कहिले आउँछ राजा भनेर चाहिँ प्रतीक्षारत छन्।
कुरेर बसिरहेछन्।
तर अब श्रीमान ज्ञानेन्द्रले आफ्नो मनलाई डरो भनेर बाहुमे वज्रधारिणी, मेरो बाहुमा वज्रधारीले रक्षा गर भनेर वज्र प्रहार गर्न बेला आएको छ।
हो।
अहिले भारतका चाहिँ नि शङ्कराचार्यहरू, शङ्कराचार्यमा पुरी शङ्कराचार्य निश्चलानन्द के भन्छ त, भारत के पूर्व राष्ट्रपति, वर्तमान राष्ट्रपति, पूर्व प्रधानमन्त्री और वर्तमान प्रधानमन्त्री कान खोलकर सुनो, नेपालमा राजतन्त्रको स्थापना हुनुपर्छ, हिन्दू धर्मको स्थापना हुनुपर्छ भनेको छ निश्चलानन्दले।
हजुर।
भनेपछि अरू शङ्कराचार्यहरूको पनि नेपालमा राज संस्था स्थापना होस्, हिन्दू धर्मको स्थापना होस् भन्ने चाहन्छ। तर निश्चलानन्दले मुखै खोलेर पोहोर परेर बोलाएर चाहिँ त हिन्दू सम्राट होस्, सिंहासनमाथि चढाएर चाहिँ शिरबेज लगाएर अभिषेक गरिबक्स्यो शङ्कराचार्य, पुरी शङ्कर निश्चलानन्दले। अहिले पनि के भन्छ भन्दाखेरि यो राजा हुने योग छ श्रीमान ज्ञानेन्द्रको, किन इच्छा जाहेर गर्दैन, चिन्तित हुनुहुन्छ निश्चलानन्द भनेपछि शङ्कराचार्यहरूमध्येको शिरोमणि निश्चलानन्द सबै वातावरण ठिक्क भएको बेलामा अब श्रीमान ज्ञानेन्द्रले माइन्ड मेकअप गरेर बाहुमे वज्रधारिणी के
राजा ज्ञानेन्द्र का चाहिँ
अब त्यति मात्रै बाँकी छ, नत्र भनेदेखि अब सांस्कृतिक रूपले श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण भइसक्यो। 15 गते होइन, 15 गते भन्दा 5 दिन अगाडि 2082 सालको जेठ 10 गते शनिबार शनि प्रदोष व्रत र प्रदोषकालमा गद्दी आरोहण भइसक्यो। गणतन्त्र 15 गते ढल्यो, कहाँको चाहिँ नि 3000, कहाँको 30,000।
हो हो
राप्रपाले चाहिँ नि त्यहाँ ढङ्ग ढङ्ग मिलाउन सक्यो भने सरकार पनि ढल्थ्यो।
सरकार पनि ढल्थ्यो।
अहिलेको आन्दोलन अहिले गणतन्त्र सरकारसँग मिलिमतको आन्दोलन हो। यो आन्दोलनले राज संस्था गद्दीमा आउँदैन। अब चाहिँ स्वस्फूर्त अब अहिले शङ्कर भण्डारी तनहुँको नेपाली काङ्ग्रेसको वर्तमान बहालवाला मान्य, पहिले हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्नुहुन्थ्यो, अहिले चाहिँ राज संस्था र हिन्दू राष्ट्र भन्नुभयो।
नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेसको वरिष्ठ नेता लक्ष्मण घिमिरे नवराज सुवेदीको प्यारललको राज संस्था र धर्म भनिसक्यो। अहिले युवा नेता लोकेश ढकाल राज संस्था र हिन्दू आदिराज्य भनिसक्यो।
हो।
भने उनीहरूले संयोजन गर्न पर्दैन। राजा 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 भनेर हैरान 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 परेर 12 वर्षसम्म विश्व हिन्दू महासङ्घलाई धानेको राजा भनेर सम्पत्ति पनि सक्यो, बैंस पनि सक्यो, स्वास्थ्य पनि सक्यो।
अनिल गोसाई।
किशोरी महतो स्वास्नी पनि मऱ्यो, छोरो पनि मऱ्यो, हैरान परेर बसेको छ।
हो हो हो
राजा ठुलो ठुलो हेरेर बस्छ, किशोरी महतोको अवस्था हेरेर। अस्ति एक दिन चाहिँ कार्यक्रम गर्दा गर्दा मेरो राजा भनेर त्यहीँ ढल्यो किशोरी, मेरै आँखाले देखेँ, मेरै अगाडि सामान्य ढल्यो होटल तपसमा।
हो होटल तपसमा हैन?
अनि त्यस्ता किसिमकाहरू छन्। अहिले समानुपातिक समावेशी भन्छ, खोइ त समानुपातिक र समावेशी भएको।
अब अहिले यो
त्यस कारणले यसो श्रेष्ठता मिलेको छैन। श्रेष्ठता मिलेर समानुपातिक रूपमा आन्दोलन गर्नै पर्दैन। श्रीमान ज्ञानेन्द्रले किनभने अहिले पृथ्वीपथ भनेर हुकुम बक्स्यो। पृथ्वीपथ भने के हो त? बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गया, तम्रा सन्तानलाई भन, तम्रा सन्तानले हाम्रा सन्तानलाई भन र यो राज्य थामी खानन्। राजालाई राज्य थाम्नको लागि सजग गराउने काम त जनताको हो नि त।
हो।
कसको चाहिँ नि पिता पुर्खाको योगदानबाट यो राष्ट्रको निर्माण भएको छ, तिनलाई खोज्नु पर्यो, तिनका सन्तानलाई खोज्नु पर्यो। अहिलेका चाहिँ को को छन् त राजावादी, पक्का राजावादी? अहिले त दरबारले खर्च दिए गर्ने, श्रीमान ज्ञानीले हुकुम बक्सो भने गरी नगर्ने चुप लाएर बस्ने त्यो हो र। मैले पटक पटक भनेको छु, यहाँ एकजना कानुनविद हुनुहुन्छ रामजी विष्ट, लमजुङ चितीको, अहिले उहाँ कहाँ जानुभयो खै किन आत्तोपत्तो छैन। श्रीपाद ज्ञानेन्द्रको शाही कालमा धौलागिरी अञ्चलको अञ्चल प्रमुख बन्नुभएको थियो धाने विष्ट, पूर्वी लमजुङ चितीको। अरू नि उहाँका चाहिँ नि बाजेको नाम त के हो खै किन धान धेरै पाउने हुनाले धाने विष्ट। श्रीपाद महेन्द्र काठमाडौँबाट पश्चिमतिर सवारी हुँदाखेरि चितीमा राज हुँदाखेरि अरिपरेको घरीमा महाराजको फौज 6 महिनासम्म नपाल्न सक्छु भनेको थियो
ए
रामजी विष्टका बाजे धाने विष्टले। त्यसपछि कुन्छाबाट राजाको चौतारामा आएर विश्राम भयो। श्रीपाद महेन्द्रको घोडा अलिक कमजोर रहेछ, अलिक पानीदार घोडा चाहियो भन्दाखेरि रूपातालको माथि भित्तामा ठाडो खोरिया भन्ने छ, ठाडो खोरिएको पौडेल, ठाडो खोरियाको साहुले आफ्नो पानीदार सेतो घोडा श्रीपाद महेन्द्रलाई चढाएको। पैसा कति भयो भनेदेखि जीवधन सरकारको। त्यस्तो व्यक्ति चाहिन्छ, खोजे पाइन्छ, त्यस्ता व्यक्ति खोजे पाइन्छ। अब पूर्व पश्चिम राजमार्ग बन्यो, अहिले बैरागी काइँला कविवर बैरागी काइँलाका चाहिँ बा डबल सुब्बा नाम के हो? ए अब बिर्ता मोड उर्लाबारीतिर कति हो कति हो बिघा, ए सुब्बा राजमार्गमा तिम्रो जग्गा धेरै पर्यो, कति चाहियो मुआवजा? जीवधन सरकारको मलाई मुआवजा चाहिँदैन, बैरागी काइँलाका बाले भन्यो। त्यस्ता व्यक्ति खोजे पाइन्छ नि। ऊ तराईतिर हेरौँ त मुसलमानहरू, यहाँको रैथाने मुसलमान, राज संस्था चाहिन्छ हामीलाई। हिन्दू राज्य भएर चाहिँ हामीलाई के फरक पर्दैन। हिन्दू राज्यबाट चाहिँ हामी इस्लामहरूलाई चाहिँ छत्र छाया भएको छ, आएको छैन मुसलमानहरू। अहिलेको आन्दोलनकारीहरूको चाहिँ मञ्चमा कुनै मुसलमानलाई बोल्न दिएको छ, कुनै नेवारलाई बोल्न दिएको छ?
त्यो देखिँदैन।
त्यो राजेन्द्र लिङ्गदेन बोल्दैमा सम्पूर्ण आदिवासी जनजातिको प्रतिनिधित्व गर्छ त्यसले? कोही दलित बोलेको छ, कोही भोटे बोलेको छ? आज पनि उही प्रकाश चन्द्र लोहनी, आज पनि उही पशुपति शमशेर, आज पनि उही स्वागत नेपाल। तिनले हो, तिनको मात्रै हो नेपाल। यो राज्य कसको हो? राजाको मात्रै राज्य हो यो, जनताको राज्य हो यो। राजाको विवेक पुर्याउनु पर्छ, कसैको अविवेकले यो राज्य डुब्न हुँदैन। त्यस कारणले अब नयाँ सिराबाट क्रान्ति हुनुपर्छ, नयाँ सिराबाट आन्दोलन हुनुपर्छ। ती बिजुली बजारतिर डुलेर, नारायण चौरतिर डुलेर, त्यो के अरे रत्न पार्कतिर डुलेर अहिले गणतन्त्र सरकारले जहाँ जहाँ जाऊ भन्यो त्यतै गएर चाहिँ नि यो आन्दोलन सफल हुँदैन।
त्यति जाने। हजुर, अब अन्तमा एउटा जिज्ञासा, अहिले के भनिन थालेको छ भने राज संस्थाको कुरा गरिरहँदाखेरि अब जस्तो यो देश त राजेन्द्र लक्ष्मीले पनि चलाएको उति बेला, अब त्यो कारणले गरेर अब अहिले यता कता चाहिँ पहिले पहिले चाहिँ यो श्रुतिको छोरीहरूको नाम लिइन्थ्यो, अब अहिले यतिखेर दरबारमा बसिरहेको रत्ना उहाँको पनि नाम आइरहेको छ। अब यो के भइरहेछ, यो यतातिर जान सक्छ, किन यस्तो यस्तो नाम भइरहेछ आइरहेछ?
अब यो बेलायत होइन, यो बेलायत होइन, यो नेपाल हो।
हजुर, हो।
नेपालमा राजाको दिवंगत भएपछि अघि मानदेवको पालादेखि नै आमाले राजमाताको रूपमा एउटा संरक्षकत्व धारण गरेको छ, तर रानी कहिले पनि चाहिँ राजा भएको छैन, यहाँ राजमाता भएको छ।
राजमाता हजुर
अनि राजेन्द्र लक्ष्मीको पनि राज त नायबी हो, राजा त प्रताप सिंह थिए,
हो थिए।
कहिले चाहिँ बहादुर शाह उसका कान्छा नायब भएका थिए। त्यस कारणले अब यहाँ चाहिँ नि मुवाबाट मारिने रत्न राजा हुने पनि होइन, अब अधिराज कुमारी श्रुतिका छोरीहरू राजा हुने पनि होइन, अब युवरागी हिमानी राजा हुने पनि होइन, नवयुवराज हृदयेन्द्र राजा हुने पनि होइन। राजा हुने त श्रीमान ज्ञानेन्द्र हो।
हजुर
श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ। यहाँ त श्रीमान ज्ञानेन्द्रले माइन्ड मेकअप गर्न नसकेर बाहुमे वज्रधारी नभएर मात्रै पो हो त। गद्दीमा आरोहण गर्ने त जेठ 1 गतेदेखि नै आइसक्यो, ग्रह गोचरले दिइसक्यो, कति भन्ने मैले।
हजुर
तर मैले भने नि त 11 गतेदेखि एक्सनमा उत्रि बक्सनुपर्छ महाराज भन्दाखेरि 11 गते चाहिँ झापाको चियाबारीमा गएपछि 15 गते यहाँ गद्दी आरोहण हुन्छ। हाम्रो मोतीमा लाग्नुपर्छ।
हजुर
नेपाल प्राज्ञिक मञ्चमा सेनाका अवकाश प्राप्त अफिसरहरू पनि छन्, प्रहरीहरू पनि छन्, अन्तर्राष्ट्रिय परराष्ट्रविदहरू पनि छन्, जोगी सन्यासी पनि छन्, साहित्यकारहरू पनि छन्, समाजसेवी पनि छन्। नेपाल प्राज्ञिक मञ्च, म बोलेको होइन, नेपाल प्राज्ञिक मञ्च बोलेको।
हजुर
नेपाल प्राज्ञिक मञ्चले 2082 सालको जेठ 10 गतेदेखि हाम्रो काम पूर्णता भयो। म फेरि दोहोऱ्याएर भने, शनि प्रदोष व्रतको प्रदोषकालमा श्रीमान ज्ञानेन्द्रलाई 18 वर्षपछिको ढोका खुलाएर चातुर्व्यूह नारायणको दर्शन गराएपछि हाम्रो काम पूर्णता भयो। नारायण इति समर्पित, नारायणलाई हामीले समर्पण गऱ्यौँ। अब जेठको 11 गते एक्सनमा उत्रि बस्नुपर्छ, सात दललाई बोलाइ बस्नुपर्छ। 13 गते जनताको नाम म के गरौँ भनेर आह्वान गरी बस्नुपर्छ भने चियाबारीमा गएर बसेपछि अनि
लासा जाने कुतीको बाटो होइन,
त्यसरी हुन्छ। अब चाहिँ आन्दोलनकारी चाहिँ जेठ 15 गतेदेखि आन्दोलन थाल्ने भन्छ, 22 गते कि 22 दिन अगाडि नै घोषणा गरेको छ। 11 गतेदेखि राजाले पनि एक्सनमा उत्रने, आन्दोलनकारीले पनि चाहिँ आन्दोलन गरेर नारायणहिटीको चाहिँ ढोका घचघच्याएको भए 15 गते त गद्दी हरण भइहाल्थ्यो।
लगन पछिको पोते भने जस्तो गरे होइन।
त्यसमा नेपाल प्राज्ञिक मञ्चको गल्ती छैन, जगमान गुरुङको वाक्य असिद्धि भएको पनि होइन, देवी देवताको कृपा नभएको पनि होइन। यहाँ चाहिँ आन्दोलनकारीहरूको अविवेक, श्रीमान ज्ञानहरूको पनि आफ्नो अविवेकले चाहिँ यो अवस्था आएको।
हजुर, अब जाँदा जाँदै यो तपाईँको यो नेपाल प्राज्ञिक परिषद र तपाईँको भूमिका के हुन्छ?
अब हाम्रो भूमिका मैले अघि नै भने, मलाई अहिले भात लगाएर पन्छाएको छ, यो राजनीतिक व्यक्ति होइन, राजनीति जान्दैन त मन्दिर मन्दिर पूजा गर्ने भन्ने हो।
हजुर
हामी त्यो मन्दिर मन्दिरको अनुष्ठान गर्दैछौँ। अब चाहिँ नि जेठको 20 गते ज्येष्ठ शुक्ल पक्षको अष्टमी मङ्गलबार भौमा अष्टमीको दिनमा हामी फेरि गोरखनाथ र गोरखकालीको पूजा।
हजुर फेरि जानुहुन्छ?
म जान्न, तर त्यहाँ बाहुनहरूले स्वाहा स्वाहा गर्ने होइन, आन्तरिक रूपले जप तप गर्ने। के भयो त यो, तिमी किन खुसी भएनौ, कहाँ धरा फरक पर्यो, कराउन जाने।
ए
हाम्रो प्रतिनिधि भोलि जाँदैछ, पर्सि चाहिँ मङ्गलबार गोरखनाथमा पनि गोरखनाथलाई पनि कराउने, गोरखकाली पनि कराउने, वज्रभैरवलाई पनि कराउने, मनोकामनालाई पनि कराउने, त्यो काम हामीले गर्दैछौँ। र मैले अघि नै भने, यो देश यो राज्य राजाको मात्रै होइन, जनताको हो। राजाको अविवेकले, आन्दोलनकारीहरूको अविवेकले यो देश डुब्न थाल्यो भने नेपाल प्राज्ञिक मञ्चले आन्दोलन हाँक्छ।
हजुर,
यो देश डुब्न दिँदैन, राष्ट्र संस्थाको स्थापना गरेर छोड्छ। र राजा मबाट भने रत्न हुने पनि होइन, अहिले नै नवयुवराज हृदयेन्द्र राजा हुने पनि होइन, गद्दीमा आरोहण हुने श्रीपाद महाराजा धीरा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको हो। श्रीपाद महाराज धीरा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले श्रीपेज नपहिरिकन उहाँको देहावसान हुँदैन,
त्यो पक्का छ।
त्यो पक्का हो। श्रीपाद ज्ञानेन्द्रले गद्दी आरोहण गरेर श्रीपेज नपहिरिकन अहिले महेन्द्र मन्जिलमा विराजमान भएको मुवाबडा महारानी पनि देहावसान हुँदैन। मुवाबडा महारानी रत्नको सौभाग्यले किन श्री 5 महेन्द्रको सौभाग्य थामेर बसिबसेको छ। उहाँको सौभाग्यले अनि श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ। त्यसपछि युवराज पारस पनि राजा हुन सक्छ, मैले राजा हुन सक्छ, तर के कर्म संस्कारको आवश्यक छ। युवरागी हिमानी सरकारले पनि केही कर्म संस्कार गरिबक्सनुपर्छ, कर्म संस्कार गरिबक्सनुपर्छ। अनि युवराज पारस पनि राजा बन्न सक्छ। त्यसपछि पुस्ता हृदयेन्द्रमा सर्छ।
हो।
अहिले थपक्कै हृदयेन्द्र राजा हुने होइन, यो नेपाल हो। किनभने राजा शाह वंश मात्रै राजा हो, किराँत पनि राजा हुनुपर्छ, मल्ल राजा हुनुपर्छ भने। तर गोरखनाथले जसलाई आशीर्वाद दियो, जुन वंशलाई आशीर्वाद दियो, त्यो हुने हो राजा। लिच्छवी शासकहरू किन ढले? गोरखनाथलाई अनादर गरेर ढलेको। द्रव्य शाह किन राजा भए? राम शाह किन राजा भए? पृथ्वीनारायण शाह किन राजा भए? गोरखनाथको आशीर्वादले शाह वंशको, बर्खा शाह वंशको राज्य चलेको छ। त्यो सम्भव छ? एउटा डाँडाको टाकुरामा बसेको, पानी भर्नलाई एक बिहान लाग्छ, 12,000 रुपियाँ चाहिँ नपाएर फिटी फिटी परेको, खर्चन पर्छ, काशी जान पर्छ। एउटा भाइ भारदारहरू पण्डितहरूले सुझाउन नसके, एउटा दमाईले विशाल नगरजीको सल्लाहले 12,000 गोर्खाको घरैपछि 51 रुपियाँ उठाएर काशी गएको होइन।
हो।
अब यहाँका चाहिँ मल्ल राजाहरू सन्धि गर्न पर्ने पचासौँ हजार लेनदेन गर्ने, त्यसको व्यवहार तामा पत्र होइन सुवर्ण पत्रमा लगेर चाहिँ मूलचोकको दलानमा टाङ्ने, यस्तो धनी मकवानपुर धनी धनी राज्यलाई कसरी त्यो गरिब त्यो पृथ्वीनारायण शाहले जित्यो त? गोरखनाथको शुभ आशीर्वादले जित्यो, गोरखकालीको शुभ आशीर्वादले जितेको। खुकुरी र भाला वर्षाले सिन्धुली गढीमा अङ्ग्रेजलाई कसरी परास्त गर्न सक्यो? जय जय काली जय जय गोरखले परास्त गरेको। उसको कोप तोप गोला किल्लालाई परास्त गरिदिए त्यहाँबाट।
क्याप्टेन किनलक होइन?
झारै बैरी किरै बैरी भयो, झार भनेको सिस्नु, किरा भनेको अरिङ्गाल। गुरिल्ला युद्धद्वारा परास्त गरिदिए। मकवानपुर गढीमा चाहिँ मुसलमानलाई परास्त गरे। काठमाडौँ जितिसकेको थिएन त्यतिखेर।
हो।
कसको प्रतापले? गोरखनाथ र गोरखकालीको प्रतापले। त्यस कारणले गोरखनाथ र गोरखकालीको जुन वंशमाथि आशीर्वाद छ त्यही वंशको राजा हुने। अहिले भारत पछुताएको छ। भारतका कतिपय ठाउँमा हिन्दू राजा र शङ्कराचार्य बाहेक अरू मान्छे प्रवेश पाइँदैन। अहिले पूजा रोकियो, भारतमा राजा छैन, भारतमा राजा छैन, पूजा रोकिएको छ, भारत पछुताएको छ, शङ्कराचार्यहरू पछुताएका छन्। त्यहाँले अहिले विश्व परिवेश पनि ठिक छ। अमेरिकाले माया मानेको छ नेपाललाई, किनभने नेपालले भत्ता भुतुङ्गा लथालिङ्ग बनाउन अरबौँ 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 रुपियाँ जुन यहाँ दिन्थ्यो ट्रम्पले रोकिदियो। भारत आफ्नै समस्यामा अल्झिएको छ पाकिस्तानतिर, चीन गम्भीर भएर बसेको छ, रुसको चाहिँ यहाँ चाहिँ राम्रो समन्वयको दृष्टि छ, सारा इस्लाम कन्ट्रीहरूले सद्भाव देखाएको छ। र अब यहाँ के हुन्छ त? Nostradamus the man who saw tomorrow, तपाईँलाई थाहा छ उनको भविष्यवाणी। नास्त्रेदमस कि भविष्यवाणी यहाँ भने त्यहाँ त च्यापच्याप पाइन्छ। अङ्ग्रेजीमा किताब छ, फिल्म पनि बनेको छ, डकुमेन्ट्री। उसले के भन्छ? अरबी सेना र चिनिया सेनाको एउटा ध्रुव बन्द छ, त्यो ध्रुवको चाहिँ नि चिनिया पल्ला भारी हुन्छ, चिनको होल्ड हुने भयो, हिन्दुस्तान त्यसको अधीनमा पर्छ भनेको छ। युरोप त्यसको उपनिवेश बन्छ, पोपलाई बन्दी बनाइनेछ भनेको छ। पोप त बन्दी बनाउनुभन्दा अगाडि पोप त मऱ्यो कि मरेन? शक्तिशाली पोप, त्यो पोप मरेको कति भयो होइन? नास्त्रेदमसको भविष्यवाणी यस्तो छ। त्यस कारणले यो नेपाल पार्वतीले रचना गरेको शिवको देश, सम्पूर्ण शास्त्रको प्रवर्तन भएको देश हो यो नेपाल। त्यस भएर टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले अस्ट्रेलियामा अमेरिकाका राष्ट्रपति बाराक ओबामाको समुपस्थितिमा G20 विश्वका चाहिँ नि 20वटा शक्ति राष्ट्रहरूको सम्मेलनमा शिखर सम्मेलन के भने Nepal is the center of spirituality in the world भनेछ। नेपाल सत्यको देश हो, तर नेपालीहरू असत्य। नेपाल सत्यको देश, नेपालीहरू असत्य। तर अब सत्य र असत्यको चाहिँ छिनोफानो हुँदैछ। हाम्रो गाउँमा एउटा वंशावली छ, त्यो वंशावलीले के भन्छ भन्दाखेरि अब कलियुगमा सम्पूर्ण सारा जग्गा जमिन पानीले डुबाउँछ रे, पानीले डुबाउँछ, हिमाल एउटा बाँकी रहन्छ, त्यो हिमगिरी काण्डमा पूर्वतिर एउटा मेहर, एउटा पुरुष, पश्चिमतिर एउटा मेहेरी बाँकी रहन्छ, त्यो दुईटाको जोरान हुन्छ, उसले सृष्टि गर्छ, सत्ययुग लाग्छ भने। नेपालको हिमालबाट नै सृष्टि सुरु भएको हो। अब प्रलयकालमा पनि सारा संसार चाहिँ पानीले डुबाए पनि नेपालको हिमाल पानीले डुबाउँदैन, नेपालबाट नै सृष्टि हुन्छ, सत्ययुग हुन्छ। नेपाल भन्ने सत्यको देश, तर नेपालीले त्यो महत्त्व बुझेको छैन। त्यस कारणले हामी आत्तिन हुँदैन, मात्तिन हुँदैन। यो चाहिँ नि 2082 सालको जेठ 15 गते गणतन्त्रको अवसान हुन्छ, राजा गद्दीमा चढ्छ भनेको कुरो मचियो मचियो थचियो भनेको कुरा होइन, यो पक्का हो। श्रीमान ज्ञानेन्द्रको सांस्कृतिक रूपमा उही सिन्दुरे ढुङ्गामा चाहिँ यशोब्रह्म शाहको राज्याभिषेक भएको जस्तो राज्याभिषेक गोर्खामा पनि हामीले गऱ्यौँ, भद्रकालीमा पनि गऱ्यौँ, नारायणहिटी चातुर्बाहु नारायणमा पनि गऱ्यौँ। अब उहाँको आफ्नो रङ्गढङ्ग हो, बाहुमे वज्रधारिणी, उहाँको रङ्गढङ्ग चाहिन्छ। त्यस कारणले यो कुरो अवश्य छ। त्यस कारणले म सबैलाई के आह्वान गर्छु भनेदेखि धान भन्ने कुरो रोप्दै गरौँला। श्रीमान ज्ञानेन्द्रले आह्वान गरिबक्सेपछि आफ्नो खर्च खाएर पूर्व पश्चिम उत्तर दक्षिणका सम्पूर्ण नेपालीहरू, अब यहाँ कतिपय नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरू, माओवादीका नेताहरू छन् यहाँ, माओवादीबाट रियाक्ट भएका, एमालेबाट रियाक्ट भएका, काङ्ग्रेसबाट, काङ्ग्रेस नेपाली काङ्ग्रेस अहिले नेपाली काङ्ग्रेसको मूल धारमा प्रवेश गरिसक्यो। मूल धारमा बाँध हालेर राखेको थियो, बाँध भत्काइदियो। बाँध भत्काउने पहिले कसले भन्दै शङ्कर भण्डारी, लक्ष्मण घिमिरे, लोकेश ढकाल। बाँध फुट्यो। अब गणतन्त्रको बाँध फुट्यो। अब संस्थापन पक्ष, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवाद, हिन्दू आदिराज्य नेपाल, नेपाली काङ्ग्रेस, त्यो मानसिकता कसले गरायो त? त्यो गोर्खाको यज्ञले गरायो। लक्ष्मण घिमिरे, कुसुमाकर घिमिरेको वंशज, लोकेश ढकाल, पृथ्वीनारायण शाहका चाहिँ राजज्योतिषी कुलानन्द ढकालका वंशज। लक्ष्मण घिमिरे त्यसै बोलेको छैन नि त। कुसुमाकर घिमिरेले बोल बाबु बेला आयो भन्यो। लोकेश ढकाल त्यसै बोलेको छैन। कुलानन्द ढकालले बोल बाबु बेला आयो, धर्म नछोड भनेको हुनाले लक्ष्मण घिमिरे बोल्यो। अनि यता लोकेश ढकाल बोल्यो। शङ्कर भण्डारी किन बोल्यो? लमजुङमा यशोब्रह्म शाहलाई राजा भनेर पुवार भण्डारी, राज सुयाल दुरा घिमिरे, लमजुङका छथर मध्येका भण्डारी मध्येका भण्डारी शङ्कर भण्डारी, यिनका पितृ बोलेको हुनाले यिनीहरूलाई अब यो है गणतन्त्र भ्रम रहेछ भनेर आएको छ। भीम रावल, रावल भनेको त राजा, भीम रावल, रावल भनेको राजा। त्यस कारणले ऊ चन्द्रबहादुर थापा सागर राजा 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 भनेर जो यो खुट्टा खुट्टा ढोकी ढोकी हिँड्छ। वाइसिएलको नेता होइन, कमान्डर होइन, इन्चार्ज होइन चन्द्रबहादुर थापा सागर राजा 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 भनेर हिँडेको छ।
वैशाली इन्चार्ज भइसक्यो काठमाडौँको। हो।
अस्ति यहाँ धापासीको हरिहर मन्दिरमा मलाई पनि बोलाउनु भयो ज्ञानानन्द सरस्वतीले, म गएको थिएँ। चन्द्रबहादुर थापा सागर पनि त्यहाँ आउनुभयो रहेछ, भेट भयो। ज्ञानानन्द सरस्वतीको गोडामा घुप्लुक्कै ढोग्नुभयो उहाँ, वाइसिएलको कमान्डर, माननीय सांसद। उनलाई हलो भन्न परे परेन। यहाँ त बुढो गौरीले चाहिँ गाई छेकेको जस्तो, त्यो बेद बसेको बुढो गौरीले बाली लाउन सक्छ गाई, कोरीले गाईलाई?
त्यो त सक्दैन,
अश्लील कुरा आयो यहाँ, बाली लाउन सक्छ?
सक्दैन।
त्यस्तै हो। त्यस कारणले अब यहाँ चन्द्रबहादुर थापा सागर वाइसिएलका नेता, सांसद भएका भीम रावल अझै रामसिंह यादव हुनुहुन्छ उहाँ, रामसिंह यादव, महेन्द्र राय यादव, यस्ता यादवहरू छन्, लक्ष्मण घिमिरे, लोकेश ढकाल, गङ्गा चौधरी। अब आन्दोलन हाँक्ने उनीहरूले हो र नेपाल प्राज्ञिक मञ्चले हाँक्छ आन्दोलन।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल अब यो चाहिँ नि मैले कसैको विरोध गरेको होइन, चित्त दुखेर यदि कुरो मैले आत्मआलोचना गरेँ। अब श्रीमान ज्ञानेन्द्रलाई पनि मैले केही कुराहरू बोलेँ, किनभने रणक्षेत्रमा एउटा सेनाले सेनापतिलाई तँ तिमी भन्न पाइन्छ। त्यस कारणले म त के भन्छु भने अब पूर्वाञ्चलका मान्छेहरूले चियाबारी घेर्न जानु पर्यो, किन बसेको यहाँ जाऊ, जगमान गुरुले 15 गते चाहिँ नि गद्दी आरोहण हुन्छ भने तिमी चाहिँ 11 गते यहाँ भागेर आउने जाऊ भनेर हप्काउनु पर्छ कि राजा ज्ञानेन्द्रलाई झापातिरकाले। यहाँकाले चाहिँ नारायणहिटी घेर्न पर्छ। मैले भने म चाहिँ नि बिजुली बजारतिर, रत्नपार्कतिर, नारायण चौकतिर आउने होइन, जुन दिनमा आन्दोलन समितिले चाहिँ नि नारायणहिटी दरबारको घेरा तोड्छ त्यो दिन म आउँछु भनेर नवराज सुवेदीले मैले वचन दिएछु अझ बिहान।
नारायण चौरतिर।
ल हुन्छ है त।
हस्, समय दिनुभयो हजुरलाई धेरै धेरै।
अब नेपालको अब यो आन्दोलन सफल होस् र नेपालमा राज संस्थाको पुनर्स्थापना भएर श्रीमान ज्ञानेन्द्र गद्दी आरोहण होस् र वैदिक सनातन अधिराज्य नेपालको स्थापना होस् र नेपालको जय, नेपाल र नेपालीको जय कल्याण होस्।